हजुर, धन्यवाद।
एमालेको यो विधान महाधिवेशनको छलफल चलिरहेको छ अहिले। यो विषयमा 10वटा समूह बनाएर यहाँको छलफल भइरहेछ। सम्भवतः आज पारित हुने सम्म सुनिएको छ। यो विधान महाधिवेशनको सन्दर्भमा भनिदिनुहोस् न, यो जुन आगामी असोज 15देखि 17 गतेसम्म हुन गइरहेको छ, यो विषयमा विगतको भन्दा केही फरक विधान पनि छन् भन्ने कुराहरू सुनेको छ, त्यो विषयमा भनिदिनु।
हो, धन्यवाद यहाँलाई। वास्तवमा विधान महाधिवेशन हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा र नेकपा एमालेको जीवनमा पनि हाम्रो पहिलो अभ्यास हो। अहिलेसम्म हामीले पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने र त्यो राष्ट्रिय महाधिवेशनबाट पार्टीका नीतिहरू पनि विधान पनि त्यहीँ पारित गर्ने र नेतृत्व पनि त्यहीँ चयन गर्ने गर्थ्यौँ। अनुभवले के देखायो भने नेतृत्व चयन र नीति निर्माणको विषयलाई एकै ठाउँमा राख्दाखेरि नेतृत्व चयनको विषयले प्राथमिकता पाउने, नीतिमाथि हुने छलफल चाहिँ अलिकति ओझेलमा पर्ने। विगतका यस्ता अनुभवहरूलाई हेर्दै नवौँ महाधिवेशनमा हामीले अलग्गै विधान महाधिवेशन गर्ने र पार्टीका विचारहरू, विधानहरू, नीतिको कुरा चाहिँ पहिले टुङ्गो लगाएर महाधिवेशनमा जाने एउटा नयाँ सोच बनायौँ र त्यही अनुसार हामीले असोज 15, 16, 17 पार्टीको पहिलो विधान महाधिवेशन आयोजना गर्दैछौँ। यो महाधिवेशनमा हामीले तीनवटा दस्तावेज प्रस्तुत गर्छौँ। यसमा पहिलो राजनीतिक प्रतिवेदन अध्यक्षको तर्फबाट प्रस्तुत हुन्छ। त्यो प्रतिवेदनमा चाहिँ हामीले मुलुकको वर्तमान स्थिति, हाम्रो अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति, नवौँ महाधिवेशनदेखि अहिलेसम्म हामीले गर्दै आएका कामहरू र अबको हाम्रो बाटोको बारेमा राजनीतिक प्रश्नहरूमा केन्द्रित रहेर छलफलहरू गर्छौँ। त्यसमा खास गरिकन चाहिँ यो पार्टी विभाजन र नेकपा एमाले सरकारबाट बाहिरिनु परिसकेको परिस्थितिलाई केन्द्रबिन्दुमा राखेर त्यो प्रतिवेदनले राष्ट्रिय राजनीतिको केन्द्रमा नेकपा एमालेलाई कायम र अझ बलियो बनाउँदै आगामी निर्वाचनमा बहुमतका साथ मुलुकमा सुरु भएको समृद्धिको यात्रालाई चाहिँ अगाडि बढाउने मुख्य त्यसको सन्देश त्यो छ, हैन। राजनीतिक प्रतिवेदन अनुसार पार्टी निर्माणका विषयहरूमा सङ्गठनात्मक प्रस्तावमा हामीले कुराहरू गरेका छौँ। त्यसमा खास गरी अबको सन्दर्भमा पार्टी कस्तो बनाउने, पार्टीको सङ्गठन कस्ता हुने, कमिटीहरू कस्ता हुने भन्ने कुराहरू त्यसमा उल्लेख गरिएको छ र त्यस पछाडि त्यसको आधारमा हामीले विधानको कुरा गरेका छौँ। विधानमा केही नयाँ प्रबन्धहरू हामीले गरेका छौँ। पदाधिकारीको सङ्ख्या अलिकति घटाइएको छ। पहिले नवौँ महाधिवेशनमा हामीले विधान पारित गरिरहँदा प्रदेशको व्यवस्था थिएन, किनभने मुलुक सङ्घीयतामा गइसकेको, संविधान बनिसकेको थिएन। अहिले हामीले त्यो सङ्घीयता प्रदेश कमिटीहरूको पनि कुरा गरेका छौँ। यस्ता थुप्रै नयाँ कुराहरू चाहिँ हामीले विधानमा राखेका छौँ।
जस्तो एमाले विभाजन कस कुरा गरौँ, एमाले विभाजन भएर जुन 20%को जुन दलको व्यवस्था थियो त्यो अनुसार वरिष्ठ नेताज्यूले अर्को पार्टी खोल्नु भएको अवस्था छ। यो विभाजनले चाहिँ पार्टीमा कस्तो असर परेको छ, साङ्गठनिक रूपमा, राजनैतिक रूपमा, सैद्धान्तिक रूपमा के भन्नुहुन्छ?
पहिलो कुरा त यो विभाजन एकदमै कृत्रिम, सुनियोजित र एक किसिमले भन्यो भने षड्यन्त्रको ढङ्गले गरिएको विभाजन हो। पार्टीहरूभित्र अन्तर्विरोधहरू हुनु स्वाभाविक हो। ती अन्तर्विरोधहरूलाई हामीले व्यवस्थापन गर्दै नै आएका थियौँ, तर केही नेताहरूले आफ्ना निश्चित स्वार्थका निम्ति पार्टीलाई अलग गर्न खोज्नुभयो र उहाँहरूलाई अलग हुने आधार दुर्भाग्यवश राज्यका केही संवैधानिक अङ्गहरूले तयार गरिदिनु भयो। केही अदालत त्यसमा प्रयोग भयो, निर्वाचन आयोग त्यसमा प्रयोग भयो, सभामुखको भूमिका निष्पक्ष भएन। घटनाक्रम हेर्नुहुन्छ भने तपाईँ आफै पनि यसमा छक्क पर्नुहुन्छ। चल्दा चल्दैको संसद अन्त्य गरेर राति 12 बजे संसद अन्त्य हुन्छ, बिहान चाहिँ 10 बजे क्याबिनेटमा चाहिँ प्रस्ताव लगिन्छ पार्टी विभाजनका लागि अध्यादेश लैजाने, र त्यो अध्यादेश पनि धेरैचोटि फेरेर 40%, 35%, 30%, 25% गर्दै 20% क्याबिनेटबाट पास हुँदा
हजुर।
के अरे यो केन्द्रीय समिति र संसदीय दलमा 20% भनिएको छ, तर चाहिँ राष्ट्रपति कहाँ पुग्दाखेरि त्यसलाई पनि चेन्ज गरेर, किनभने जसरी पनि फुटाउनु पर्थ्यो उहाँहरूलाई, जसरी पनि फुटाउनका निम्ति केन्द्रीय समितिमा 20% भए पनि हुने, संसदीय दलमा 20% भए पनि हुने गरिकन ल्याइएको अध्यादेशको बलमा बनेको पार्टी अथवा त्यो यसको बलमा बनेको विभाजन हो। त्यस कारणले मैले भनेको यो कृत्रिम विभाजन हो। पार्टीभित्र सहज स्वाभाविक रूपले छलफल हुँदै जाँदा ल एक ठाउँमा बस्न सकिएन भनेर अलग हुन त पाइन्छ, त्यो कुनै ठुलो कुरा नै थिएन। तर नेकपा एमालेलाई कमजोर गर्ने उद्देश्यका साथ गरिएको डिजाइनमा यो विभाजन भएको छ। यो कुरालाई आम जनताले बुझेका छन्। त्यसले गर्दा तपाईँले विभाजनको चाहिँ ढाँचा हेर्नुभयो भने केन्द्रीय समितिमा झन्डै झन्डै उहाँहरूले 23% सङ्ख्या पुर्याउनु भयो, संसदमा आइपुग्दा त्यो सङ्ख्या 18%मा झऱ्यो। त्यसपछि तल झर्दै झर्दै जाँदाखेरि स्थानीय तहमा त्यो 9% जनप्रतिनिधिहरू उहाँहरूसँग चाहिँ लागेको अवस्था छ। अब के पनि असर पर्दैन भन्ने होइन, विभाजन हुनु राम्रो कुरा होइन, तर एकै ठाउँमा बसेर पनि पार्टीलाई अगाडि बढ्न नदिने भएपछि हाम्रो अध्यक्षले बारम्बार भन्नुहुन्छ, मच्छिन्द्रनाथको रथमा सबै मान्छे एकातिर भएर एकातिर रथ तान्यो भने पो रथ अगाडि बढ्छ र, अनि भिड त ठुलो भयो, आधाले अगाडितिर ताने आधाले पछाडितिर ताने भनेदेखि त सङ्ख्या ठुलो भए पनि रथ त जहाँको तहीँ रहन्छ। नेकपालाई, नेकपा एमालेलाई विगत केही समय उहाँहरूले दुवैतिरबाट तानेर एक किसिमले भन्ने हो भने जहाँको तहीँ राख्नु भएको अवस्था थियो। यसले गर्दाखेरि यो कुरालाई आम जनताले बुझेका छन्। यो विभाजन नेकपा एमालेको नेतृत्वमा अगाडि बढेको समाज रूपान्तरणको यात्रालाई अवरुद्ध गर्ने एउटा योजना हो भन्ने थाहा छ। त्यही भएर जनताको समर्थन उहाँहरूको पक्षमा छैन। त्यही भएर हामीले भन्ने गरेका छौँ, यो सरकार परिवर्तन सामान्य एउटा प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्रीलाई ल्याउने गरी भएको सरकार परिवर्तन होइन। यो नेकपा एमालेको नेतृत्वमा मुलुकको कोर्स परिवर्तन गर्ने, नेकपा एमालेको नेतृत्वमा जुन कोर्स हामीले निर्माण गरेका थियौँ त्यो कोर्सलाई उल्ट्याउने प्रयत्न हो। हामीले के के कोर्स निर्माण गऱ्यौँ त भन्दा चार पाँचवटा कुराहरू नेपाली जनताले सधैँभरि सम्झिने कुरा छन्। संविधान बनाउने बेलामा एउटा ठुलो बहस थियो, नेपाली जनताले आफै संविधान बनाउन पाउने कि नबनाउने। कतिपय दलहरू संविधान सभा बहिष्कार गरेर बाहिर गएका थिए। त्यसले गर्दा होइन, बाह्य शक्तिहरू पनि खुसी छैनन्, संविधान त अहिले नबनाउने हो कि भनेर धेरैले खुट्टा कपाइरहेको बेला संविधान भनेको देशको मूल कानुन हो, त्यो बनाउन पाउने हरेक नागरिकको आफ्नो सार्वभौम अधिकार हो। संविधान पनि हामीले आफैले बनाउँदैनौँ भने त हामी कसरी सार्वभौम भयौँ? त्यस अर्थमा यो संविधान जसरी पनि बनाउनुपर्छ, त्यसको नेतृत्व कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले गऱ्यौँ। त्यसबाबत नाकाबन्दी भयो, नाकाबन्दीलाई चिर्ने कामको अगुवाई हामीले गऱ्यौँ। यही सरकार आइसकेपछि हामीले चीनसँग पारवहन प्रोटोकलमा हस्ताक्षर गऱ्यौँ। अब नेपालले एक पारवहनका लागि एकातिर मात्रै भर पर्नु पर्दैन र एकातिर मात्रै भर पर्दा हामी माथि जुन पटक पटक नाकाबन्दी भएको थियो त्यो नाकाबन्दीको स्थितिलाई हामीले अन्त्य गऱ्यौँ। संविधान नमान्ने थुप्रै थिए। सीके राउतले देशै अलग बनाउने कुरा गरिरहेका थिए, विप्लवजी हतियार उठाएर हिँडिरहनु भएको थियो र महन्त ठाकुरजी र उपेन्द्र यादवजीहरू संविधान जलाएरै हिँड्नुभयो नि त उहाँहरू। तर केपी ओली नेतृत्वमा सरकार बनिसकेपछि उहाँहरू सरकारमा मात्रै सम्मिलित हुनु भएन कि संविधानलाई सर्वसम्मत संशोधन गर्न पनि उहाँहरूले साथ दिनुभयो। संविधानको स्वीकार्यता हामीले बढायौँ र सबभन्दा ठुलो कुरा चाहिँ यत्रो ठुलो राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तन भइसकेपछि अब यदि यो परिवर्तनले जनतालाई डेलिभरी दिन सकेन भने जनताको विकासको आशा, जनताको समृद्धिको आशा, जनताको न्यायको आशालाई पुरा गर्न सकेन भनेदेखि जनताको निम्ति भन्ने हो भने गणतन्त्र आउनु र नआउनुको फरक हुँदैन भनेर हामीले आफ्ना सारा फोकसलाई समृद्धिमा केन्द्रित गऱ्यौँ। अब हाम्रो 3 वर्ष कार्यकालमध्ये, 3.5 वर्ष कार्यकालमध्ये 1.5 वर्ष त हामीलाई कोरोनाले नै खाइदियो। सारा संसारले कोरोनाको कारणले संसारको अर्थतन्त्र प्रभावित भएको बेलामा नेपाल पनि भयो। तर त्योभन्दा अगाडिको 2 वर्ष हेर्नुहुन्छ भनेदेखि हामीले त्यति बेला नेपाल संसारमा तीव्र आर्थिक विकास भएका टप 10 मुलुकमध्ये पर्थ्यो। यही अवधिमा नेपाललाई हामीले अल्पविकसित अवस्थाबाट विकासशील देशको रूपमा उठायौँ। संसारमा जम्मा 3टा देश छनौट भए, नेपाल, बङ्गलादेश र लाओस। हामी एलडिसीबाट विकासशील देशहरूको रूपमा गयौँ। ठुला ठुला रूपान्तरणकारी योजनाहरूको सुरुवात भयो, कैयौँ पुरा भए, मेलम्ची, तामाकोशी जस्ता योजनाहरू पुरा भए, अरू थुप्रै कार्यक्रमहरू हामीले सुरु गऱ्यौँ र जनतामा एउटा विश्वास कि अब देश बन्दैछ, राम्रो बन्दैछ। अनि हामीले सार्वभौम समानताको एउटा वास्तविक प्रयोग गऱ्यौँ। देशहरू ठुला होलान्, साना होलान्, तर सार्वभौम सत्ता सबैको बराबर हो भनेर आँखामा आँखा जुदाएर नेपालले आफ्नो हितको बारेमा कुराकानी गर्ने एउटा स्थितिको सुरुवात हो। यिनै कुरालाई उल्टाउने प्रयास हो अहिलेको। त्यस कारणले यो कुरा जनताले बुझेका छन्।
नेतृत्वमा हो, त्यो सीमा चाहिँ विवाद छैन चिनसँग भनेको यो पछिल्लो समय जुन अहिले सरकारले यो कुरा उठाइरहेको छ नि, यो विषयमा यहाँको प्रतिक्रिया के छ?
पहिलो कुरा यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने टाउको दुखेको औषधि नाइटोमा लागि भने जस्तो भयो। समस्या भारतसँग छ। फेरि त्यो पनि कस्तो बेलामा आयो, नेपाली नागरिक जयसिंह धामी तुइन चढ्दै गर्दाखेरि महाकाली पार गर्दै गर्दा भारतीय एसएसबीहरूले तुइन चुडाइदिएर काटेर उनी बेपत्ता छन्। कुरा गर्नुपर्ने छ भारतसँग, त्यो एसएसबी को हो? किन केन्द्रीय सरकारले निर्देशन दिएको त पक्कै होइन होला, तलको मान्छेको बदमासी होला। उसलाई खोजेर उसलाई एकाउन्टेबल बनाउनु पर्नेछ, त्यो पीडितलाई परिवारलाई न्याय दिलाउनु पर्नेछ। त्यो कुरातिर जाँदैन सरकार। अब सीमाकै कुरा गर्ने हो भने हामीले गत वर्ष सर्वसम्मत ढङ्गले लिम्पियाधुरा, लिपुले, कालापानी समेटेर चुच्चे नक्सा बनायौँ। त्यो भूभाग फिर्ता ल्याउनु पर्नेछ। छलफल त त्यहाँ गर्नुपर्ने हो, त्यता गर्दैन, किनभने उसलाई उसका आफ्नै स्वार्थहरू छन्, गर्दैन। चीनसँग जुन ठाउँमा सीमा विवाद भनिएको छ, सरकारले दुईचोटि अध्ययन गरिसक्यो। एउटा 2073 सालमा अध्ययन गर्यो, केपी ओलीको कार्यकालमा एउटा टिम बनेको थियो, उहाँ प्रधानमन्त्रीबाट हट्नुभयो, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा त्यो टिमले प्रतिवेदन दियो त्यहाँ सीमा मिचिएको छैन भनेर। र त्यो कस्तो बेलामा आएको थियो भन्दा नाकाबन्दी भएको बेलामा हल्ला भएर विवाद आएपछि हामीले हेऱ्यौँ। पोहोर साल हामीले जब नक्सा प्रकाशन गऱ्यौँ त्यति बेला कृषि मन्त्रालय नापी शाखाको हवाला दिएर एउटा फेक न्युज छापियो। त्यस पछाडि हल्लाखल्ला भयो। हामीले त्यो फेक न्युजको खण्डन पनि गऱ्यौँ, तर के रहेछ भनेर हुम्लाका सिडिओको नेतृत्वमा त्यहाँ स्थलका टोली पठायौँ र उहाँहरूले, हामीले एउटा बुझ्नुपर्ने हुन्छ, उहाँहरूले कुनै समस्या छैन भन्नुभयो। किनभने चीनसँगको सीमालाई प्रष्ट पार्ने हामीसँग 5वटा डकुमेन्ट छन्। 1961मा भएको सम्झौता छ, बीपी कोइराला र चिनिया प्रधानमन्त्रीको बिचमा भएको सम्झौता, सीमा सम्झौता, राजा महेन्द्र र चिनिया राष्ट्रपति बिचमा भएको सीमा सन्धि छ र 3टा प्रोटोकलहरू छन् जसमा नेपाल र चीनको सीमा कसरी कसरी कुन डाँडा हुँदै कुन लेक हुँदै कति उचाइबाट कति गहिराइबाट कसरी कसरी जान्छ डिटेल उल्लेख गरिएको प्रोटोकल छ। त्यहाँ जति पनि सीमा स्तम्भहरू छन् तिनीहरूमा यो GPS coordinate राखिएको छ।
हजुर।
त्यो भनेको कस्तो भन्नुहुन्छ भने त्यहाँ लगेर तपाईँले हेर्नुभयो भने जस्तो 11 नम्बर पिलर कति डिग्री अक्षांश र कति डिग्री देशान्तरमा छ भन्ने कुरा प्रष्ट त्यसमै उल्लेख भएको हुनाले हराउने सम्भावना छैन। अब तेस्रो केही शङ्का लाग्यो भने हरेक देशले आफ्नो सीमा ठिक छ कि छैन भनेर हेर्न त पाउँछ, तर त्यसो गर्दाखेरि पनि छिमेकी मित्रलाई जानकारी दिएर समन्वय गरेर गर्नुपर्ने होइन र। त्यस भएको हुनाले यो सरकारले गरेको एकदमै गलत निर्णय हो भन्ने मलाई लाग्छ र फैसला पनि त्यही ढङ्गले आउनेवाला छ।
जस्तो यहाँको अब बैठक पनि चलिरहेछ, नेकपा एमाले विभाजनकै एक दुईवटा कुरा गरौँ। अब जुन वरिष्ठ नेताजीले अहिले अध्यक्ष हुनुभयो नेकपा एकीकृत समाजवादीको, उहाँले चाहिँ के आरोप लगाइरहनु भएको छ भने एमालेमा चाहिँ कम्युनिस्ट चरित्र नै छैन र अब दक्षिणपन्थी भाषामा चाहिँ एकदम फस्दै गएको भनेर एक खालको चाहिँ युवा पिँढीमा पनि खालको निराशा ल्याउने खालको कुरा छ। त्यो खालको साँच्चै अब पार्टीमा कस्तो अभ्यास भएको यो विषय अलिकति।
पहिलो कुरा त जसको सिङ्गो जिन्दगी कम्युनिस्ट पार्टीको नाममा गयो, जुन कम्युनिस्ट पार्टीको नामबाट उहाँले 15 वर्ष महासचिव चलाउनु भयो, जुन पार्टीका भोट पाएर उहाँ 20 महिना 21 महिना प्रधानमन्त्री बन्नुभयो, त्यो पार्टीको नेतृत्वमा आफ्नो सरकार ढाल्न काङ्ग्रेसलाई भोट हाल्नु भएको छ। अनि त्यसले उहाँले अरूलाई दक्षिणपन्थी भनेर आरोप लगाउनु त त्यो आफैले आफैतिर फर्केर भनेको कुरा हो, त्यो बिल्कुल गलत कुरा हो। आफ्नो सरकार ढालेर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन योगदान गर्ने मान्छेले अरूलाई दक्षिणपन्थी भन्ने, योभन्दा हास्यास्पद कुरा के हुन्छ? नम्बर 1। दोस्रो, पार्टीभित्र जीवन्त छलफल छ, तपाईँहरूले देखि नै रहनु भएको छ, भिडियो खिचेर जानुहोला, ग्रुपहरूमा कति जीवन्त ढङ्गले छलफल गर्छन् साथीहरूले। तर पार्टी डिबेट क्लब चाहिँ होइन, एउटा अवस्थामा छलफल हुन्छ, निर्णय हुन्छ, त्यसपछि हामी निर्णय कानमा हालेर त्यसलाई कार्यान्वयनमा पुरै केन्द्रित भएर लाग्छौँ। जस्तो 5 वर्षमा एकचोटि महाधिवेशन हुन्छ, महाधिवेशनमा व्यापक छलफल हुन्छ, छलफल भएर निष्कर्ष निकालेपछि 5 वर्ष त्यही कुरा बोकेर जाने हो।
महाधिवेशनका निष्कर्षहरू र महाधिवेशनले तयार गरेको चुनेको नेतृत्वलाई सधैँभरि किचकिच गर्ने होइन। 5 वर्ष ढुक्कसँग त्यही नीतिमा हिँड्यो, त्यही नेतृत्वको मार्गदर्शनमा हिँड्यो। एउटा केन्द्रीय कमिटीदेखि अर्को केन्द्रीय कमिटीको बैठकमा अघिल्लो केन्द्रीय कमिटीले गरेका निर्णयहरूलाई कानमा बोकेर हिँड्यो। फरक यति हो, उहाँहरू रहँदा के गर्नुभयो भने पार्टीलाई अन्तहीन एउटा किचलोको थलो। त्यो किचलो पनि कस्तो, नेकपा कालमा हामीले देख्यौँ, कहिले पनि त्यो त्यति बेला हामीले सचिवालय बनाएका थियौँ सर्वोच्च निकाय भनेर। त्यो सचिवालयमा देशका, जनताका, मुलुकको सीमाका, समृद्धिका सपनाका कुराहरू कहिले पनि भएनन्। म बसेको सोफा ठुलो सानो, अध्यक्ष बसेको सोफा किन ठुलो, उहाँको अगाडिको टेबलमा किन रातो टेबल पोस्ट राखेको, मेरोमा चाहिँ किन टेबल पोस्ट नराखेको। यस्तै कुरामा मेरो मान, मेरो मर्यादा, मेरो अपमान, यी कुराहरूमा सिङ्गो पार्टीको ऊर्जावान समय गयो। हामी कसैको पनि मान सम्मान भन्दा त देश र जनताको मान सम्मान ठुलो कुरा होला नि, होइन? त्यसमाथि पनि पार्टीको सर्वोच्च नेतृत्वमा पुगिसकेको, राज्यको कार्यकारी नेतृत्वमा पुगिसकेको मान्छेले आफ्नो व्यक्तिगत मान सम्मानलाई लिएर पार्टीभित्र अन्तहीन किचलो गर्ने भनेको कुरा त्यो वाहियात कुरा थियो। अहिले नेकपा एमाले ती कुराहरूबाट मुक्त छ। हामी फोकस छौँ। हामी यो विभाजनको, अब नेकपा विभाजित भयो, नेकपा एमालेबाट पनि केही साथीहरू गए, यसको समीक्षा गर्दै कसरी संविधान निर्माणपछि मुलुकमा हामीले जुन एउटा राजनीतिक स्थायित्व र समृद्धिको यात्रा सुरु गरेका थियौँ त्यसलाई उल्टिन नदिने, त्यसलाई चाहिँ केन्द्रीकृत लक्ष्यमा पुर्याउने गरी कसरी अगाडि बढ्ने, हामी त्यसमा फोकस भएर लागेका छौँ।
हजुर। यो 10 बुँदे सहमति पत्र कार्यान्वयनमा पनि उठाइराख्नु भएको छ नि, यो कार्यान्वयन चाहिँ को पक्ष विषयमा कसरी छलफल भइरहेको छ?
होइन, यो वास्तवमा भन्नुहुन्छ भने अधिकांश ठाउँमा कार्यान्वयन भइसक्यो। जस्तो गण्डकीमा, लुम्बिनीमा, कर्णालीमा, बागमतीमा, प्रदेश 1मा, प्रदेश 2मा अधिकांश ठाउँमा कार्यान्वयन भइसक्यो। 1 नम्बर प्रदेशमा दुईटा जिल्लामा ताप्लेजुङ र सुनसरीमा साथीहरू छलफल गरिरहनु भएको छ, त्यहाँ पनि मिलिहाल्छ, केही ठुलो कुरा भएन।
हजुर।
सुदूरपश्चिममा अलिकति कार्यान्वयन हुन ढिला भइरहेको छ, त्यसमा हामी छलफल गर्छौँ, स्थायी कमिटीबाट छलफल गर्छौँ। सबै कुराहरू कार्यान्वयन भइसक्यो। कार्यान्वयन भएर नै कमरेडहरू यहाँ आउनुभयो। अहिले कमरेडहरू युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, भीम रावल उपाध्यक्षको रूपमा बैठकमा सहभागी हुनुहुन्छ, घनश्याम भूषाल उपमहासचिवको रूपमा उसमा हुनुहुन्छ। मैले हिजो प्रचार विभागको जिम्मेवारी लिएको थिएँ, अहिले युएसले त काम लिएर हेरिरहनु भएको छ। सबै ठाउँमा यो कार्यान्वयन भइसक्यो। अब एकाध ठाउँमा कार्यान्वयन भएको छैन भने के कारणले कार्यान्वयन भएको छ, भएको छैन, हामी त्यसलाई हेर्छौँ, समीक्षा गर्छौँ र कार्यान्वयन गरेर अगाडि बढ्छौँ।
बुझाइ फरक फरक आए।
होइन, बुझाइ फरक पनि होइन, त्यो अलिअलि कतिपय नेताहरूको आत्मकेन्द्रित सोचको परिणाम हो, होइन। हामीभित्र अहिले तीन खालका मनोविज्ञानहरू छन्, तीन खालको कमिटीको स्थिति छ। एउटा 2075 साल जेठ 2 भन्दा अगाडि त्यो शुद्ध नेकपा एमालेको कमिटी थियो, फर्किँदा एउटा शुद्ध नेकपा एमाले मात्रै रहेको कमिटी हुने भयो। त्यसपछि जेठ 3 गते दुईटा पार्टी मिलेर एकीकरण गऱ्यौँ हामीले, नेकपा बनायौँ। नेकपा कालमा थुप्रै कमिटीहरू बने। 100% सर्लक्क प्रचण्डले आफ्नो टिम लिएर जानुभएको त होइन, माओवादी पृष्ठभूमिका धेरै महत्त्वपूर्ण कमरेडहरू यता हुनुहुन्छ र तल तल कमिटीहरूमा पनि उहाँ कमरेडहरू हुनुहुन्छ। 10 बुँदाको प्रस्तावले नै के भन्छ भने ती कमरेडहरूको जिम्मेवारी तत्त ठाउँमा यथावत रहनेछ भनेर पनि भनेको छ। त्यो दोस्रो मनोविज्ञान भयो। तेस्रो मनोविज्ञान अब पार्टीभित्र अन्तर्विरोध चर्किँदै गइसकेपछि पुस 5 मा प्रतिनिधि सभा विघटन भएपछि हामीले देशव्यापी रूपमा कमिटीहरू बनायौँ। ती कमिटीहरू अब बन्न त अर्कातिर समानान्तर कमिटी पनि बने, तर ती समानान्तर कमिटीमध्येका धेरै साथीहरू अहिले माधव नेपालतिर लाग्नुभयो, होइन। जो फर्किनुभयो उहाँहरूले पूर्वगत जिम्मेवारी पाउनुहुन्छ, होइन। हिजो उता लागेका साथीहरू पनि यता आउनुभएको पूर्व जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूको त जिम्मेवारी किटान छ। तर यस बिचमा क्रियाशील भएका कतिपय साथीहरूको जिम्मेवारी किटान छैन। हामीले 10 बुँदेको, त्यही भएर हामीले 10 बुँदेलाई सृजनात्मक ढङ्गले कार्यान्वयन गर्ने भनेका छौँ। त्यो भनेको जेठ 2 अगाडिको कमिटी, जेठ 3 पछि नेकपा कालमा बनेका कमिटीहरू र पुस 5 पछि बनेका कमिटीहरू, यी सबैको मनोविज्ञानलाई एक ठाउँमा राखेर कसरी पार्टीलाई पूर्ण रूपले एकदम ऊर्जाका साथ क्रियाशील बनाउने। तपाईँले जेठ 2 भन्दा अगाडिको कमिटीलाई माइनस गरेर, वैधानिक ढङ्गले बनेका कमिटीलाई माइनस गरेर पनि हुँदैन। नेकपाको एकीकरणको पक्षमा उभिएर आफ्नो सांसद पद गुमाएका, आफ्नो सारा चाहिँ मन्त्री पद गुमाएका माओवादी कमरेडहरूलाई डिमोरलाइज गरेर पनि हुँदैन, माओवादी पृष्ठभूमिका कमरेडहरूलाई। र पछिल्लो समय पार्टीमा सङ्कट उत्पन्न भइसकेपछि कमरेड केपी ओलीको नेतृत्वमा चाहिँ पार्टी जोगाउन हिँडेका साथीहरूलाई डिमोरलाइज गरेर पनि हुँदैन। यो सबै कुराहरूलाई, यो मनोविज्ञानलाई एक ठाउँमा ल्याउने दायित्व हाम्रो हो। धेरै ठाउँमा यो कुरा भइसक्यो, के के ठाउँमा समस्या छ त्यसलाई हामीले मिलाएर लैजान्छौँ।
पूर्व प्रधानमन्त्री चाहिँ हुनुहुन्छ केपी शर्मा ओलीको सरकारमा यो दुईचोटि प्रतिनिधि सभा विघटन भयो। अहिले जुन त्यसपछिको जुन सरकार छ अहिले संसदमा जुन चाहिँ अब यहाँहरू प्रमुख प्रतिपक्षी दलको भूमिकामा हुनुहुन्छ र जुन खालको विरोध देखियो, मान्छेमाथि नै मान्छे चढ्ने, मतलब त्यो खालको चाहिँ अलिकति उग्र खालको पनि देखियो। यो निरन्तर विरोधको विषयमा चाहिँ यहाँले पछि समीक्षा त गर्नुभयो, अब किन निरन्तर यहाँको विरोध जारी रहन्छ अथवा सहमति हुन्छ?
होइन, यसमा दुईटा कुरा छ। पहिलो, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको अदालतको फैसलालाई हाम्रा असहमतिका बावजुद हामीले कार्यान्वयन गऱ्यौँ, होइन। प्रधानमन्त्रीले नै त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नै सबै प्रबन्ध गर्नुभयो, उहाँ बिदा हुनुभयो, हामी संसदमा गयौँ र साउन 3 गतेदेखि बैठक बस्यो। साउन 32सम्म नेकपा एमाले आफ्ना कुराहरू सशक्त ढङ्गले राख्यो, तर संसद एक दिन पनि अवरोध भएन। तपाईँले बुझ्नुपर्ने जरुरी हुन्छ। संसदप्रतिको सरकार कसरी आयो, परमादेशबाट आयो, त्यसप्रति हाम्रा आफ्ना विरोधहरू छन्, तर जे भने पनि सरकार त हो, त्यो सरकारलाई हामीले मान्दैनौँ त भनेका छैनौँ, त्यसमा पनि हाम्रो विरोध होइन। साउन 3 गतेदेखि साउन 32 गतेसम्म संसद स्मुथली चल्यो, तर संसद कहिलेबाट अवरोध भयो? भदौ 23बाट जब संसद बस्यो त्यहाँबाट अवरोध भयो। अवरोध हुनुको कारण जम्मा जम्मी एउटै हो, सभामुख जो निष्पक्ष भूमिकामा हुनुपर्थ्यो, ब्याकग्राउन्ड जेसुकै होला होइन। अब हिजो कुनै बेला तारानाथ राणाबाट दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेलहरू सभामुख हुनुहुन्थ्यो, काङ्ग्रेस हुनुहुन्थ्यो, तर सभामुखको कुर्सीमा बसेपछि उहाँहरूलाई हामीले काङ्ग्रेस भनेर हेर्न मिलेन, काङ्ग्रेस हुनुहुन्थेन। सुभाष नेम्बाङ सबभन्दा लामो समय संसदमा सभामुख हुनुभयो, कहिले पनि उहाँले नेकपा एमाले भनेर प्रस्तुत हुनु भएन र नेकपा एमालेलाई फेभर गर्ने, अरूलाई चाहिँ के भन्दाखेरि पक्षपात गर्ने काम गर्नु भएन। त्यही भएर त्यत्रा भनौँ न त्यति बेलाको माओवादी तपाईँहरूलाई थाहा छ, संविधान दोस्रो संविधान सभामा कति उग्र ढङ्गले प्रस्तुत भएको थियो।
हजुर हजुर।
71 सालको माघमा माइक हान्नेदेखि लिएर कुर्सी बाँच्नेदेखि लिएर यावत कुराहरू, ती सबका बावजुद पनि फेरि संसद स्मुथली चल्यो। किन भन्दा सरकारप्रति असहमति थियो होला, तर सभामुखको रोलमा कसैको गुनासो थिएन। आज हाम्रो आपत्ति सभामुखको रोलप्रति हो। हामीले भदौ 1 गते नै संसदका 14 जना प्रतिनिधि सभा सदस्यहरूलाई कारबाहीका लागि सूचना दियौँ। उहाँको जम्मा जम्मी भूमिका सूचना टाँस्ने हो, किनभने त्यो उहाँहरूलाई त्यसको छानबिन गर्ने अधिकार केही पनि हुँदैन। पार्टीले निर्णय गर्छ, सभामुखले सूचना टाँस्ने हो। यही हुँदै आयो।
हजुर।
सरिता गिरीलाई सम्बन्धित पार्टीले कारबाही गर्न भन्यो, 24 घन्टामा उनको नाम सूचना पार्टीमा टाँसियो, उहाँको पद चाहिँ गयो, खारेज भयो। रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराजजीहरू, प्रभु शाहहरू उहाँहरूले चाहिँ केपी कमरेडलाई साथ दिनुभयो। नेकपा माओवादी केन्द्रले कारबाहीको सूचना दियो, 2 दिनमा उहाँको सूचना टाँसियो, उहाँको पद गयो। उहाँहरूको पद जाने सम्बन्धित पार्टीले लेखे बापत, नेकपा एमाले लेखे बापत सभामुखले सूचना नटाँस्ने, 13-13 दिनसम्म त्यसलाई लुकाएर राख्ने र जब निर्वाचन आयोगले दल दर्ता गर्छ त्यस पछाडि चाहिँ अनि अब कारबाही गर्नु परेन, सभामुखको भूमिका भयो र यो हो।
हजुर।
त्यस कारणले सदनको अवरोध यो कारणले भएको हो। म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, साउन 3 गते पहिलो बैठक बसेदेखि साउन 32सम्म कतिवटा बैठक बसे थाहा छैन, तर चाहिँ त्यो कुनै पनि बैठकहरू अवरोध भएनन्। नेकपा एमाले कहिले अवरोध गरेन। तर जब सदनको नेता नै निष्पक्ष हुनुपर्ने मान्छे नै, सबैको अभिभावक हुनुपर्ने मान्छे नै जब एउटा कित्तामा उभिनुभयो, त्यस पछाडि चाहिँ हामीले प्रतिवाद गरेका हौँ। एक त्यो विरोध उहाँले त्यो गल्ती नसच्याउँदासम्म जारी रहन्छ, नम्बर 1। दोस्रो, है तपाईँले प्रतिनिधि सभा विघटनको पनि कुरा गर्नुभयो, हो प्रतिनिधि सभा विघटन भएको हो, अदालतले फैसला गर्यो, कानुनी हिसाबले त्यो फैसला आफ्नो ठाउँमा छ, त्यसलाई हामीले कार्यान्वयन गरि नै सकेका छौँ। तर राजनीतिक रूपमा भन्नुहोस् त, फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना भयो पहिले, र त्यो फागुन 11 गते पुनर्स्थापनाको भएको प्रतिनिधि सभा जेठ 8सम्म कायम रह्यो। त्यो 3 महिना त्यो संसदले केही काम गर्न सक्यो? केही पनि गर्न सकेन। असार 29 गते पुनर्बहाली भयो, पुनर्स्थापित भयो, 3 गतेबाट बैठक बस्यो, आज असोजको 9 गते भयो।
कुनै सार्थक काम केही गर्न सकेको छ? त्यस कारणले यो वर्तमान संसदभित्र संसदलाई चल्न दिइएको छैन। केही नेताहरूको स्वार्थको कारणले यसलाई होस्टेज बनाइएको अवस्था छ। त्यस निष्कर्षमा हामीले चाहिँ हिजो प्रतिनिधि सभा विघटन गरेका हो।
गरी पनि पास भयो नि त। विरोधलाई अब कसरी, अब सरकारले कसरी लियो, अब विधेयकहरू पास भयो।
मलाई जनार्दनजीले के गर्नुभयो अथवा अरूले के गर्नुभयो भन्नेमा त्यति गुनासो छैन, किनभने अब लोकतन्त्रको बारेमा उहाँहरू बिस्तारै अभ्यस्त हुँदै हुनुहोला आशा गरौँ।
हजुर।
तर कङ्ग्रेस आफूलाई एक नम्बर प्रजातन्त्रवादी भन्छ। संसदीय व्यवस्थाको त यस्तो हिमायती कि ऊ चाहिँ संसदीय व्यवस्था बाहेक पनि लोकतन्त्रका विभिन्न मोडलहरू हुन सक्छन् भन्ने बारेमा छलफल गर्नै तयार छैन।
हजुर।
संसदीय व्यवस्थाको हिमायती त्यस्तो पार्टी भनेर दावा गर्ने पार्टी आज एकचोटि प्रतिपक्षसँग संवाद पनि नगरिकन सभामुखले यसबीचमा न कार्यव्यवस्था परामर्श समितिको बैठक राख्नुहुन्छ, न दलका नेताहरूसँग छलफल गर्नुहुन्छ, न संसदका दलका चिफ व्हिपहरूसँग कुराकानी गर्नुहुन्छ।
हजुर हजुर।
यस्तो हुँदा नेपाली काङ्ग्रेसले ए यो त अलि मिलेन सभामुखज्यू तपाईँले मिलाउनु पर्यो, ऊ आफै पनि सरकारको नेतृत्व गरिरहेको छ, प्रतिपक्षसँग बसेर संवादको बाटो हिँड्नै चाहेको छैन। यसले नेपाली काङ्ग्रेसको निधारमा एउटा ठुलो प्रश्न चिन्ह चाहिँ खडा भएको छ। उसको संसदप्रतिको निष्ठा, संसदीय मूल्य मान्यताप्रतिको निष्ठामाथि ठुलो एउटा प्रश्न चिन्ह खडा भएको छ।
पनि यहाँहरूले टिप्नु भएको छ, त्यही अनुसार तयारी पनि छ, चुनाव पनि आउँदैछ। अब फेरि पनि महाधिवेशनबाट अध्यक्ष हाम्रो भनौँ न अहिलेको अध्यक्ष फेरि पनि दोहोरिने अथवा चाहिँ कस्तो खालको चाहिँ प्र्याक्टिस भइरहेछ, अभ्यास भइरहेछ?
अब अहिले त हामी यो महाधिवेशनबाट त नेतृत्व चयन गर्दैनौँ। मङ्सिरमा हामीले राष्ट्रिय महाधिवेशन गर्छौँ नेतृत्व चयनका लागि। यो प्रश्नको जवाफ म त्यति बेला नै दिउँला, तर यति कुरा चाहिँ प्रश्न नै छ कि मुलुकले एकचोटि फेरि यो सङ्कटको बेलामा केपी ओलीको नेतृत्व चाहेको छ, पार्टीले पनि केपी ओलीको नेतृत्व चाहेको छ, आम कार्यकर्ताहरूको भावना पनि त्यही नै छ।
हजुर।
सायद त्यही नै निर्णय हुन्छ होला, तर अहिले चाहिँ यस विषयमा हामीले थप छलफल गरिसकेका छैनौँ। यो विधान महाधिवेशन हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र गोदावरीमा आयोजना गर्दैछौँ। यो अघिल्लो सरकारले बनाएको एउटा महत्त्वपूर्ण परियोजना हो जो भर्खर सम्पन्न भएको छ। यो अधिवेशनमा हाम्रा करिब करिब 4000 जति प्रतिनिधिहरू सहभागी हुनुहुन्छ। केन्द्रीय कमिटीका सबै सदस्यहरू, केन्द्रीय अनुशासन आयोग, लेखा परीक्षण आयोग, निर्वाचन आयोग, केन्द्रीय सल्लाहकारहरू र ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै सदस्यहरू त्यसमा सहभागी हुनुहुन्छ। प्रदेश कमिटीका सबै सदस्यहरू, जिल्ला कमिटीका पदाधिकारीहरू, जनसङ्गठनबाट 10 जना निर्वाचित भएर आउँछन्, विभागहरूबाट 10 जना निर्वाचित भएर आउँछन् उहाँहरू, र प्रदेश सभा र स्थानीय तहका पालिका प्रमुख उपप्रमुखहरू सहितको एउटा चाहिँ जनप्रतिनिधिहरूको ठुलो सङ्ख्या हुन्छ।
हजुर।
सँगसँगै हरेक निर्वाचन क्षेत्रबाट एकजना खुल्ला र एकजना महिलासहित निर्वाचित भएर आउने र हरेक जिल्लाबाट एकजना दलित निर्वाचित भएर आउने गर्दा यो सङ्ख्या 4000 भन्दा बढी हुन्छ। मैले अघि भने कि यो यसमा 3वटा प्रतिवेदनमाथि छलफल हुन्छ। 15 गते हामीले उद्घाटन सत्र र त्यो प्रतिवेदन पेश गर्ने काम गर्छौँ। 16 गते त्यसमा व्यापक छलफल हुन्छ। 17 गते त्यो प्रतिवेदन पारित हुन्छ र त्यस पछाडि हामी लगत्तै अनि अर्को महाधिवेशनको तयारीमा लाग्छौँ। अहिले एकदमै यो पहिलो कुरा त यो सरकार प्राकृतिक ढङ्गले, स्वाभाविक ढङ्गले जन्मिएको भए त्यसका तयारीहरू पनि त्यही हुन्थे। एकदम अदालतको परमादेशबाट गठन भयो। उहाँहरू कसैलाई पनि सरकार चलाउनुपर्छ, बनाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने त्यस्तो सोच पनि थिएन। एक खालको चिट्ठा परे जस्तो भएको छ र रमाइरहनु भएको छ उहाँहरू, होइन। अब उहाँहरूले गरेका कामहरूको बारेमा धेरै टिप्पणी गर्नु आवश्यकै छैन। तिनवटा कुरा भन्दा हुन्छ। लोकतन्त्रप्रतिको यो सरकार कसरी प्रस्तुत हुन्छ भन्ने कुरा त्यही अध्यादेशले क्लियर गर्यो। चलिरहेको संसद अन्त्य गरेर एउटा पार्टीलाई टार्गेट गरेर त्यो पार्टीलाई जसरी पनि अन्त्य गर्न जति भनेर 20% माधव नेपालले नपुर्याउने भएको भए, पुर्याउन नसक्ने भएको भए 15% पुर्याएर भए पनि पार्टी विभाजन गर्ने कुरा हुन्थ्यो। यो ढङ्गको एउटा निर्लज्जता त्यहाँनिर प्रकट गरियो। लोकतन्त्रको चिरहरण उहाँहरूले गर्नुभएको छ अध्यादेश प्रकरणमा। सरकार आउने बित्तिकै गरेको एउटा निर्णय भूमि आयोग खारेज गर्ने हो। सुकुम्बासीको आशामाथि उहाँहरूले एउटा चाहिँ तुषारापात गरिदिनु भएको छ, उहाँहरूको छातीमा बुट बजार्ने काम गर्नुभएको छ। राष्ट्रियताको बारेमा अघि हामीले भन्यौँ, जयसिंह धामी प्रकरणमा एक शब्द बोल्न नसक्ने, समस्या नभएको ठाउँमा गएर न्यु खोज्दै जाने। अब अर्को छ रमाइलो, रमाइलो त के भन्ने, देशका लागि ठुलो एउटा पीडा हुनेवाला छ। अर्थमन्त्रीको बजेट वक्तव्यमा फल्लो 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 उद्योगमा लगानी गर्ने हो भने हामी स्रोत खोज्दैनौँ भनेर कालो धनलाई ल्याएर धुलाएर पुरा चाहिँ के भन्दाखेरि सर्फ लगाएर व्हिल चाहिँ साबुन लगाएर अनि चाहिँ सेतो बनाउने कुरा छ। यो निर्णयले भोलि सिङ्गो देश चाहिँ ब्ल्याकलिस्टेड हुनसक्छ। यस्ता कामहरू उहाँले गरिरहनु भएको छ। र अब मन्त्री विस्तार गर्न, मन्त्री परिषद विस्तार गर्न किन सक्नुहुन्न, सकिरहनु भएको छैन भने
हजुर हजुर।
हरेकलाई मन्त्री बनाउँछु भनेर पार्टीहरू भनेका छन्। प्रचण्डले भन्नुभयो 49 जनालाई नै मन्त्री चाहिएको छ, मन्त्री पाइएन भने त झुन्डिन्छु भन्छन्, म त आतङ्कित भएँ भन्नुभएको छ। माधव नेपालले त्यही भनेरै लग्नु भएको हो, उपेन्द्र यादवको त्यही हालत छ। अब मन्त्री परिषद गठन हुने बित्तिकै उहाँहरूलाई डर के छ भने पहिरो जान्छ। यस्तो तरिकाले पनि कुनै देश बन्छ, कुनै पार्टी चल्छ। अदालतको आदेश, अध्यादेशको टेको, पार्टीहरू चल्ने त आस्थाले चल्ने होला नि त। हामी सरकारबाट बाहिरिएका छौँ, तर नेकपा एमालेप्रति क्रेज बढिरहेको छ। उहाँहरू सरकारमा हुनुहुन्छ, मान्छेहरू त्यता छोडेर यता आइरहेका छन्। भनेपछि देशको जनमत कस्तो छ भन्ने तपाईँले बुझ्नुहुन्छ। त्यस भएर यो उहाँहरूले मन्त्री परिषद विस्तार गर्ने, पूर्णता दिने कुरा चाहिँ धेरै सजिलो छैन। गर्नु होला, गर्नुभयो भने पनि त्यसले जनतालाई चाहिँ कुनै फाइदा दिँदैन। वास्तवमा सरकार एक किसिमले भन्ने हो भने यो 2 महिना 2.5 महिनामै पूर्ण रूपले असफल भइसकेको अवस्था छ। त्यही इज्जत त्यो चिरहरण गरिदिनु भयो मैले भनेको। लोकतन्त्रको सुदृढीकरणमा नै पार्टीहरू बलियो हुँदा नै लोकतन्त्रको सुदृढीकरण हुन्छ। लोकतन्त्रको सुदृढीकरणका लागि पार्टीहरूको बलियो जन आधार चाहिँ एकदम अनिवार्य पूर्व शर्त हो। लोकतन्त्र रूपी यो घर अडाउने पिलर भनेकै दलहरू हुन्। तर एउटा दललाई राज्य शक्तिको दुरुपयोग गरेर विभाजन गर्ने कुरा, अब उहाँहरूले हनुमानको पुच्छरमा आगो त लगाइदिनु भयो, तर त्यो आगो केवल एमालेको घरमा मात्रै सल्किनेवाला छैन। त्यही भएर अहिले उहाँहरूलाई सबभन्दा डर किन हतार हतार अध्यादेश खारेज गरौँ भन्ने छ। त्यो पनि कस्तो छ, अध्यादेश खारेज गरौँ माधव नेपाललाई डर, फेरि अदालतले चाहिँ उल्टाइदिन्छ कि भन्ने, राखिराखौँ उपेन्द्र यादवलाई डर, अर्को पार्टी त्यहीँबाट पनि खोल्छन् कि भन्ने। यसरी पनि राजनीतिलाई यति धेरै विकृत बनाउने कुरा पनि यस्तो पनि हुन्छ। त्यो एकदम दुर्भाग्यपूर्ण कुरा हो। अब विकृतिहरू निर्माण गरिसकेपछि हुने त्यही हो, हुने त्यही हो। त्यसले चाहिँ निरन्तर एउटा रोग सल्काउँछ, तर रोग चाहिँ सरुवा रोग जस्तो सल्किँदै जान्छ। हामी चाहन्छौँ नेपाली काङ्ग्रेस बलियो भएर आओस्, मतलब एकताबद्ध भएर रहोस्। हाम्रालाई विरुद्ध उहाँहरूले जे गर्नुभयो त्यही कुरा चाहिँ उहाँहरूको घरमा नसल्कोस्, हाम्रो कामना छ। तर हाम्रो कामनाले त हुँदैन। उहाँहरूले जे बिउ रोप्नु भएको छ त्यो त ढिलो चाँडो त फल्नु अनिवार्य छ। त्यस कारणले गर्दाखेरि यसको असर त आज जस जसले नेकपा एमालेको विरुद्ध प्रयोग गरेर गरेका छन् उनीहरूलाई हुनेवाला नै छ।
मेरो विचारको लागि धन्यवाद।
हस्।